लगायतका कुराहरूलाई सफा गर्ने कुराहरूमा तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू, कक्षा कोठा सफा गर्ने कुरामा तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू छ। किनभने यसको संरक्षण जति गर्यो त्यति फाइदा हुन्छ। त्यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो संरचना त बन्यो, भवन त बन्यो, तर हाम्रो पढाउने तरिकामा परिवर्तन आएन भने त्यसबाट हामीले खास उपलब्धि हासिल गर्न सक्दैनौँ। शिक्षक साथीहरूलाई यहाँको प्रधान अध्यापकज्यू लगायतका प्राचार्यज्यू लगायतका म ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो पढाउने मेथडलाई बदल्न जरुरी छ। अबको पढाइ विद्यार्थी केन्द्रित हुन जरुरी छ। सिकाइलाई कसरी प्रभावकारी बनाउने, सामग्रीहरू सहित कसरी अध्यापन गराउने भन्ने कुराहरू पाठ योजना सहित तपाईँहरू अगाडि जाने परिपाटीको विकास गर्नुपर्दछ। त्यसको लागि आवश्यक तालिम, क्षमता अभिवृद्धि गर्ने कुराहरूमा विद्यालयलाई गराउने कुरा स्थानीय सरकार, प्रदेश सरकार लगायतले सहयोगको बाटोमा लैजाने क्रान्तिको मूल आधार तयार गर्ने जिम्मेवारी तपाईँहरूको हो। तपाईँहरू यस विद्यालयबाट कस्ता भावी नेतृत्वहरू निर्माण गर्नुहुन्छ, फेरि भोलिका लागि आवश्यक पर्ने रितबहादुरहरू पैदा गर्नुहुन्छ कि हुन्न, भोलिको लागि आवश्यक पर्ने विशाल खड्काहरू पैदा गर्नुहुन्छ कि हुँदैन, त्यो कुराहरूको जिम्मेवारी तपाईँ शिक्षक साथीहरूको काँधमा भएको कारणले तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले समाजवाद उन्मुख एउटा व्यवस्थाको कुरा र समाजवादमा पुग्ने लक्ष्य लिएको सन्दर्भमा त्यो संस्कार, त्यो संस्कृति, त्यो परिपाटीलाई आत्मसात गर्न सक्ने जनशक्ति, तपाईँहरूले सबै क्षेत्रको नेतृत्व गर्न सक्ने जनशक्ति, त्यो प्राविधिक क्षेत्रको, त्यो सामाजिक क्षेत्रको, त्यो राजनैतिक क्षेत्रको र सबै क्षेत्रको नेतृत्व गर्न सक्ने जनशक्ति उत्पादन गर्ने जिम्मेवारी पनि शिक्षक साथीहरूको काँधमा भएको कारणले तपाईँहरूको जिम्मेवारीप्रति पनि म हार्दिक यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो कुरा केवल तपाईँहरूले मात्रै होइन, शिक्षक, विद्यार्थी, अभिभावकको एउटा त्रिकोणात्मक सहकार्य र राजनैतिक क्षेत्र, जनप्रतिनिधि र सरकारहरूको स्पष्ट योजना, खाका र त्यो प्रकारको पाठ्यक्रम र पाठ्य पुस्तकको आधारमा मात्र यो सम्भव हुने भएको कारणले हामी विकास र समृद्धिको कुरा गरिरहेका छौँ। त्यो विकास र समृद्धिलाई ठेक्न सक्ने, त्यो विकास र समृद्धिलाई अझ अगाडि बढाउन सक्ने जनशक्ति निर्माण गर्न सकेनौँ भने विकास र समृद्धिको मूल आधार भनेको शिक्षा हो, मूल आधार भनेको मस्तिष्क हो, त्यसको नेतृत्व हो र त्यो खालको समुदाय हो। त्यो तयार गर्ने अबको भावी यी बालबच्चाहरू भोलि यो समाजका अग्रपंक्तिमा रहेर काम गर्ने युवाहरूमा बदलिँदैछन्। त्यसकारण त्यो जनशक्तिलाई हामी सबै राजनीतिक जनप्रतिनिधि, सरकार र शिक्षक, विद्यार्थी र अभिभावकको साझा पहल कदमीमा हामीले यो कुरालाई अगाडि बढाउनु पर्दछ। त्यसकारण हामीलाई आवश्यक पर्ने शिक्षा, अब कस्ता विद्यार्थीहरू उत्पादन गर्ने हो, हामीलाई कृषिको विकास गर्न के कति आवश्यक छ, हामीलाई अरू के बिजुलीको विकास गर्न कति आवश्यक छ, हामीलाई अन्य IT सम्बन्धी कति आवश्यक छ, हामीलाई इन्जिनियरिङ क्षेत्रमा कति आवश्यक छ, हामीलाई सामाजिक क्षेत्रको सोसल वर्क गर्ने कति आवश्यक छ, राजनीतिक कार्यमा सहभागी हुने कति आवश्यक छ, त्यो आवश्यकता अनुसारको जनशक्ति पैदा गर्ने कारखाना हो यो। यो समाज निर्माणको कारखाना हो, राष्ट्र निर्माणको लागि आधार र खम्बाहरू तयार गर्ने कारखाना हो। यो कारखानाका नेतृत्वदायी शिक्षक साथीहरू, जनप्रतिनिधिहरू सबैले यसलाई गम्भीर भएर सोच्नुपर्छ। यो हिजो जसरी चलेको छ भोलि पनि त्यसरी चल्छ भनेर हामीले भन्यौँ भने हाम्रो अगाडि समृद्धि आउँदैन, हाम्रो अगाडि समाजवाद आउँदैन, हामीले जनतालाई सुख र शान्ति दिने भनेको कुरा हामी दिन सक्दैनौँ। तसर्थ हामी सबै एकताबद्ध अगाडि बढौँ। विकास र समृद्धिको यात्रा कस्तो हो भने अघि भर्खरै हाम्रो नवीन भाइले गीत गाउनुभयो, त्यो गीतको स्वरसँगै विभिन्न तालहरू, बाजाहरू त्यहाँ जोडिएका छन्, सङ्गीत जोडिएको छ। त्यो सङ्गीत र त्यो स्वर र त्यो श्रोताहरूको भावनालाई जोडेर जसरी ताली हामीले अघि बजायौँ, विकास पनि त्यसरी सम्भव छ। हामी सबैले आफ्नो ठाउँबाट योगदान गरेर एउटा नयाँ अभियानमा सबै तालहरूलाई जोडेर, सबै आवश्यकताहरूलाई जोडेर, श्रम, पुँजी र हाम्रा स्रोतहरूलाई जोडेर मात्रै हामी समृद्धिको दिशामा जान सक्छौँ। प्रविधि, पुँजी र स्रोतहरूको एकीकरणबाट मात्रै समृद्धि सम्भव छ। त्यसकारणले त्यतातिर हामी सबैले एकताबद्ध भएर अगाडि बढ्नु छ। विकास र समृद्धि पार्टीगत कुरा होइन, विकास र समृद्धि कुनै राजनैतिक कुनै पार्टी विशेष कुरा होइन, यो समग्र राजनैतिक अभियान हो। यो आर्थिक विकासको माध्यमबाट अगाडि बढ्नका लागि सबैको योगदानको आवश्यकता छ।
हाम्रा समाजमा, हाम्रा गाउँमा अहिले पनि तमाम ठाउँहरूमा समस्याहरू छ, रोजगारीका समस्याहरू छन् र रोजगारी गर्नतिर आफ्नो जमिनलाई प्रयोग गर्न नचाहने र विदेशतिर जाने मनोवृत्ति छ र यसको लागि हामीले सही एउटा समाधान निकाल्नु छ र ती काम नगर्ने र त्यत्तिकै गुन्डागर्दी गरेर हिँड्ने खालको एउटा प्रवृत्ति पनि छ। ती कुराहरूलाई हतोत्साहित गर्दै हामीले संविधानले पाएका अधिकारहरू, महिलाका अधिकार, दलितका, जनजातिका, आदिवासीका र सबैका अधिकारहरूको सही प्रयोग गर्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले सरकारबाट हुने गरेका कामहरूका सकारात्मक कामहरू र योजनाहरूलाई कार्यान्वयन गर्न जनताको पंक्ति अग्रसर हुनुपर्दछ। सरकार र पार्टी, सरकारमा रहेको पार्टीले गल्ती गर्यो, कमजोरी गर्यो भने, हामीले कमजोरी गर्यौँ भने, नेतृत्वमा रहनेहरूले कमजोरी गर्यो भने तपाईहरूले आलोचना गर्न तयार हुनुपर्छ, तपाईहरूले औँला ठड्याउनु पर्छ र खबरदारी गर्नुपर्छ। किनभने यो सबै कुरा जनताको स्रोतमा निहित छ। चाहे नेता होस्, चाहे सरकार होस्, चाहे सत्ता होस्, सबै जनताको स्रोतमा निहित छ, जनताको तागतमा निहित छ। जनता नै सर्वश्रेष्ठ छन्, शक्तिशाली छन्। त्यस कारणले जनतालाई नै अग्रपंक्तिमा राखेर जनताप्रति उत्तरदायी भएर हामी जानुपर्छ। यही कुरा म यहाँ समक्ष राख्न चाहन्छु र विकास र समृद्धिको नयाँ अभियान अब पुरानो तरिकाले सरकारी दुईटा कर्मचारीले वा कुनै एउटा सचिवले वा कुनै अर्को कुनै संस्थाले गरेर विकास सम्भव छैन नेपालको। अब तिनले त सहजकर्ता हुन्, तिनले सहजकर्ताको रूपमा काम गर्नुपर्छ। सरकारका ठुला योजनाहरू, सबै विकास योजनाहरू जनताको, युवाहरूको काँधमा जिम्मेवारी दिनुपर्छ। युवाहरूले अभियानमा रूपमा लाखौँ हजारौँ युवाहरूलाई परिचालन गरेर हामीले आवश्यकता भन्दा पहिले, तोकिएको समयभन्दा पहिले हामीले उपलब्धि हासिल गर्न सक्छौँ। त्यो अभियान अबको अभियान हुनेछ। नेकपाले ती अभियानहरू सञ्चालन गर्नेछ। सबै राजनीतिक पार्टीहरूलाई सहभागी गराएर हामी अगाडि बढ्नेछौँ। विकासको एउटा नयाँ अभियान जरुरी छ। हिजो हामी जसरी लड्यौँ, जसरी एउटा अभियानात्मक रूपमा लड्यौँ र सामन्तवादका विरुद्ध हामी लड्यौँ, सुरुमा त थोरै लड्छन्, सुरुमा त हिजो माओवादी मात्रै लडेको थियो, तर लडाइँको विकास हुँदै जाँदा, निरङ्कुश राजतन्त्र झन् बलियो हुँदै जाँदा सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर हामी लड्यौँ। जनयुद्ध र जनआन्दोलनको एउटा माध्यमबाट राजतन्त्रको अन्त गर्यौँ। आज विकासमा पनि कुरा के हो भने अब हामीले सुरुवात गरेका छौँ र यो सुरुवातमा सबै राजनीतिक शक्ति, सबै सङ्घ संस्था, सबैलाई हामी समावेश गरेर विकासको महाअभियान, आर्थिक क्रान्तिको महाअभियान हामीले चलाउनु छ। त्यसबाट मात्रै हामी छिटो समृद्ध हुन सक्छौँ। अन्यथा हामी एउटा कामलाई दशौं वर्ष लगाएर, एउटा पुल बनाउने कामलाई दशौं वर्षसम्म लगाएर यो देशको समृद्धि सम्भव छैन। अब हामी बाँधहरू बाँध्नु छ भने हामी हजारौँ युवाहरू परिचालन गर्नुपर्छ। बाटो निर्माण होस्, अन्य कृषि क्षेत्रको उत्पादनको होस्, उद्योगको होस् र सबै क्षेत्रमा हामीले युवा परिचालन गर्ने नीति अवलम्बन गर्नुपर्छ र स्थानीय स्तरलाई आत्मनिर्भर बनाउने रणनैतिक योजना मात्रै होइन, कार्यनैतिक रूपले स्थानीय तहलाई आत्मनिर्भर बनाउने योजना मेयर साहबहरू, यहाँ गाउँपालिकाका प्रमुखहरू यहाँ हुनुहुन्छ र तपाईँहरूले स्थानीय स्तरमा उद्योगहरूको स्थापना गर्नुहोस्, साना साना उद्योगहरू स्थापना गर्नुहोस्। त्यो उद्योगहरू स्थापना गरेर त्यसले आफ्नो वडालाई आत्मनिर्भर बनाउने प्रक्रियामा अगाडि जाउँ। वडा आत्मनिर्भर भएर मात्रै राष्ट्र आत्मनिर्भर हुन सक्छ। आफ्नो वडामा उत्पादन गरेर आफ्नो त्यहाँको क्रय विक्रयलाई हेरेर आफूलाई चाहिने कुरा आफ्नो ठाउँमा उत्पादन गरेर त्यो वस्तु बिक्री गरेर ल्याउनुपर्छ। हामीले आयात गरेर मात्रै व्यापार गर्ने होइन, हामीले निर्यात गर्न सक्ने हैसियत राख्नुपर्छ। त्यसको लागि हरेक वडाहरूका विशेष योजनाहरू बन्नुपर्छ, बनाउनुपर्छ र ती वडाहरूलाई आत्मनिर्भर बनायो भने देश वडा वडामै बाँडिएको छ। सबैले वडा वडाको विकास गर्न लागौँ। त्यसको लागि मन्त्री हुनु पर्दैन, प्रधानमन्त्री हुनु पर्दैन। एउटा वडा अध्यक्षले एउटा वडालाई नमुना वडा बनायो भने यहाँका मन्त्रीहरूभन्दा ठुलो काम उसले गर्न सक्छ। देशको नेतृत्व त्यहाँबाट गर्न सकिन्छ। त्यस कारणले म त्यतातिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी सबै क्षेत्रमा एउटा मोडेल निर्माण गर्ने र त्यसलाई सबैतिर विस्तार गर्ने एउटा अभियानमा अगाडि जानुपर्छ। अब रोजगारीको लागि गाउँ गाउँमा श्रम सहकारीहरू गठन गर्ने, यहाँ अरू सहकारीहरू मैले देखेँ, उत्कृष्ट सहकारीहरू देखेँ यो क्षेत्रमा मैले आउँदाखेरि, होइन, अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएका सहकारीहरू देखेँ, ती आफ्नो ठाउँमा ठिक छन्। अबको आवश्यकता श्रम र युवाहरूलाई सङ्गठित गर्ने, इन्जिनियरदेखि मजदुरसम्मलाई सङ्गठित गर्ने, होइन, प्राविधिकहरूलाई सङ्गठित गरेर हामीले श्रम सहकारीहरू गठन गरेर श्रम सहकारीहरूको माध्यमबाट विकास, निर्माण, उत्पादन अभियान सञ्चालन गर्नुपर्छ। श्रम शक्ति पुँजी हो, त्यो पुँजीलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। सक्यौँ भने विकास अत्यन्त छिटो तरिकाले, छोटो तरिकाले हामी गर्न सक्छौँ। यही कुरा म यहाँ राख्न चाहन्छु। र यहाँको जनता अत्यन्त उत्साहित, अत्यन्त क्रान्तिकारी जनता हो, त्यो कुरो मलाई थाहा छ। यहाँ रितबहादुर जस्ता प्रताप, कमरेड प्रताप जस्ता योद्धाहरू जन्मिएको ठाउँ हो, उहाँको रगतले सिन्चिएको ठाउँ हो र त्यसका उत्तराधिकारीहरू तमाम साथीहरू हुनुहुन्छ। यहाँ विशाल खड्का जस्ता तपाईँहरूका युवा जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले यो अभियानमा, उहाँहरूको नेतृत्वमा यो अभियानमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो के अरे जिरी होइन, जिरी नगरपालिकाका मेयर यहाँ हाम्रो के अरे उहाँको नाम टङ्क जिरेल, अनि हाम्रो गाउँपालिकाको अध्यक्षको नाम के अरे सुरेन बहादुर, स्वयं बहादुर, स्वयं है, स्वयं बहादुर यहाँ हुनुहुन्छ। अब स्वयं बहादुरहरूले यसको नेतृत्व गरेर यो जनताको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। यहाँ त्यसकारण यहाँको जनतादेखि म अत्यन्त प्रभावित छु। मेरो रुकुमको मलाई भोट हाल्ने जनताहरूले के भन्छ भने, खबरदार तैँले कतै बदमासी गर्लास्, तैँले गएर केही हाम्रो कतै नाक हाम्रो काट्लास्, हाम्रो शिर कतै निहुराउने बनाउलास् भनेर मलाई हरेक दिन खबरदारी गरिरहेका छन्। र मैले उहाँहरूसँग बाचा गरेको छु र तपाईँहरूसँग बाचा गर्छु, म देशलाई घात हुने, राष्ट्रलाई घात हुने, भ्रष्टाचार गर्ने, जनताका विरुद्ध हुने काम गर्ने छैन भन्ने मेरो प्रतिबद्धता छ र म त्यही अनुसार यस्ता विकृतिहरूका विरुद्ध लड्ने पनि मैले प्रतिबद्धता गरेको छु। त्यसकारण जनता नै ठुलो कुरा हो। हामीलाई कुन बाटो तपाईँहरू लाउनुहुन्छ, हामी त्यही बाटो लाउने हो, त्यही बाटो लाग्ने हो। त्यसकारणले हामीलाई देखाएको बाटोमा लाग्ने नेकपा त्यो बाटोमा लाग्न तयार छ, यहाँका नेताहरू त्यो बाटोमा लाग्न तयार हुनुहुन्छ। यदि कोही तयार भएन भने तयार नहुनेहरूलाई पनि पार्टीले सही ढङ्गले ठिक ठाउँमा ल्याउने हैसियत पनि राख्दछ। म पार्टी केन्द्रीय समिति, स्थायी समिति सदस्यको हैसियतले यो कुरा पनि म भन्न चाहन्छु। सरकारका भएका कमी कमजोरीलाई सच्याउन हामी तयार छौँ, भएका कई समस्याहरूलाई हामी समाधान गर्न तयार छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। यही कुरा म यहाँहरूसँग राख्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै यो कार्यक्रममा आएर यति धेरै महत्त्वपूर्ण कार्यक्रममा यो भूकम्प दिवस भनौँ न, भूकम्प दिवस हाम्रो क्षति भएको, ठुलो क्षति भएको दिन, धेरै हामीले हाम्रा साथीभाइहरूलाई गुमाएको, हजारौँ 60,000 भन्दा बढी हाम्राहरूलाई गुमाएको दिन, हजारौँ घाइते भएको दिन, त्यो दिन सबै रुँदै बसिएको, त्यो दिन सबै उद्धारमा दौडिरहेको जो अवस्था थियो, आज फेरि त्यसलाई पुनर्निर्माणको अर्को चुनौतीलाई हामीले सामना गरेर हामी खडा भएका छौँ। त्यसकारण नपत्की निर्माण हुँदैन भने जस्तै होइन, दुई चार तारा नझरेर के मिरमिरे हुँदैन, दुई चार सपुत नमरेर यो देश स्वतन्त्र हुँदैन भने जस्तै ठुलो क्रान्तिबाट, ठुलो बलिदानीबाट नयाँ हामीले एउटा स्थिति, नयाँ संविधान निर्माण गरेका छौँ भने त्यो भूकम्पलाई चुनौती दिँदै फेरि हामीले संरचना बनाएका छौँ। हामी देशव्यापी रूपमा यसलाई आज अगाडि बढाउनेछौँ। आज त्यो दुःखलाई आज खुसीमा बदलेका छौँ। यो खुसीमा यहाँसँग खुसी सार्दै यहाँहरूको यो अभियान, यहाँको विद्यालय सफलतापूर्वक अगाडि बढोस्, यस क्षेत्रको नेतृत्व गर्न सफल होस्। यहाँबाट पैदा हुने सबै विद्यार्थी हाम्रा भाइ बहिनीहरूले भोलि यो देशको नेतृत्व गरून्, हरेक क्षेत्रको नेतृत्व गरून्, त्यो क्षमता यो विद्यालयले राख्नेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। र।